घर बनाउँदा एक्स्ट्रा बार अथवा डन्डीको किन प्रयोग गरिन्छ त? तपाईलाई लाग्छ होला अब मेरो घरमा धेरै डन्डी प्रयोग गरेर धेरै खर्च आउने भयो भन्ने लाग्छ होला, तर यो एक्स्ट्रा बार प्रयोग गर्नुको विभिन्न कारण हुन्छन्। त्यसमध्ये पहिलो कारण भनेको चाहिँ जहाँ चाहिँ धेरै फोर्स आउँछ, जस्तै कि अब यो बिमको सपोर्ट इन्डतिर जहाँ धेरै फोर्स आउँछ, यस्तो ठाउँमा चाहिँ बलियो बनाउनलाई हामीले एक्स्ट्रा बार प्रयोग गर्छौँ। र त्यस्तै अर्को कारण हुन्छ स्ट्रक्चर एनालाइसिस गर्दा जुन डन्डीको साइज आउँछ त्यो अनुसारको बजारमा पाइएन भने चाहिँ हामीले एक्स्ट्रा बारहरू चाहिँ प्रयोग गर्न सक्छौँ। यदि अब स्ट्रक्चरल एनालाइसिस गर्दा 15 mm को दुईटा डन्डी प्रयोग गर्नुपर्ने छ भने बजारमा अब 15 mm डायमिटर भएको डन्डी त पाइँदैन, अब त्यसको सट्टा हामीले 12 mm को 3टा र 8 mm को दुईटा, यसरी हामीले दुईवटा 15 mm को डन्डी प्रयोग गर्ने ठाउँमा चाहिँ हामीले 5वटा प्रयोग गरेर चाहिँ त्यसलाई ब्यालेन्स गर्न सक्छौँ, जसमा चाहिँ एरिया चाहिँ हाम्रो म्याच हुनुपर्छ। तर यति भन्दै गर्दा हामीले कहिले पनि आवश्यक भन्दा बढी डन्डीको प्रयोग गर्नु हुँदैन। धेरै डन्डीको प्रयोग गर्दा चाहिँ ओभर रेनफोर्स हुन्छ। ओभर रेनफोर्स भनेको चाहिँ तपाईँले चाहिने भन्दा धेरै डन्डी प्रयोग गर्नु हो। यस्तो गर्दा चाहिँ भूकम्पको समयमा सिधै डन्डी भाँचिन्छ अथवा ब्रिटल फेलर हुन्छ। यस्तो हुँदा चाहिँ तपाईँको घर सिधै भत्किन्छ। तर हामीले चाहिने मात्र अथवा त्योभन्दा केही कम मात्र डन्डी प्रयोग गर्यो भने चाहिँ अन्डर रेनफोर्स हुन्छ। यस्तो बेला चाहिँ डक्टाइल फेलर हुन्छ अथवा तपाईँको घर सिधै भत्किँदैन। यस्तो हुँदा चाहिँ बिस्तारै नुक्छ, त्यो डन्डी चाहिँ भाँचिँदैन, जसले गर्दा अब त्यो घर भत्किँदैन र त्यहाँ भएको मान्छेहरूको लाइफको ड्यामेज हुने यस्तो पनि हुँदैन। र त्यस्तै अब त्यसको चाहिँ केस हेरेर हामीले पछि रेनोभेट गरेर फेरि त्यो स्ट्रक्चर चाहिँ बनाउन पनि सक्छौँ। त्यसैले हामीले ओभर रेनफोर्स चाहिँ कहिले हुन दिन हुँदैन, बरु केही डन्डीको कम प्रयोग गरेर चाहिँ हामीले अन्डर रेनफोर्समै बनाएको चाहिँ राम्रो हुन्छ।